हामी सबैजना मिलेर फेरि यो कुरालाई हामी सम्भव बनाउन।
यो चाहिँ एउटा पब्लिकमा एउटा जागरुकता फैलाउनु हो कि प्लास्टिक जुन एउटा हानिकारक तत्त्व हो जसले चाहिँ वातावरणलाई एकदमै दूषित बनाउँछ, साथसाथै हाम्रो स्वास्थ्यलाई पनि हानि पुर्याउँछ। त्यसको प्रयोग र दुरुपयोग बारेमा चाहिँ हाम्रो एउटा इन जेनरल अवेरनेस फैलाउनु अथवा जागरुकता फैलाउनु चाहिँ यो सानो कार्यक्रम गरिएको हो। र साथै नानीहरूलाई पनि यसमा संलग्न गराएर चाहिँ एउटा र्याली पनि हामीले अर्गनाइज गरेको छौँ, जसले चाहिँ बिजनबारी यो हाम्रो टाउनको परिक्रमा गर्नेछ।
ओके, तपाईँहरूले जति पनि बटल बोक्नु भएको छ दया गरी त्यहीँ पनि नफ्याँकिदिनु होला, हामीले बोराहरू।
र्यालीले चाहिँ अब तपाईँको हामी एकदमै जनसाधारणलाई चाहिँ यो भन्न चाहन्छौँ कि प्लास्टिक जुन एउटा एकदमै हानिकारक तत्त्व हो त्यसको सदुपयोग गरिदिनुहोस्। जसमा कि अब तपाईँले कुनै पनि एउटा प्लास्टिकको कुनै पनि प्याकेट चलाएर त्यसलाई सही जग्गामा राखिदिनुहोस्। प्लस त्यसलाई जब हामी डिकम्पोज गर्नु जान्छौँ, जब त्यसलाई हामी फ्याल्नु जान्छौँ, जहाँसुकै नफ्यालिदिनु, त्यसलाई एउटा सही ढाँचामा र ढङ्गमा राखेर चाहिँ त्यसलाई ठेगानामा लगाइदिनुहोस्। र साथसाथै अब बिजनबारीमा चाँडै हाम्रो यो टाउनमा अब एउटा वेस्ट म्यानेजमेन्टको कार्यक्रम पनि सुरु हुँदैछ र त्यो मार्फत पनि हामी प्लास्टिकलाई चाहिँ सही जग्गामा र सही तरिकाले त्यसलाई टुङ्गो लाउनेछौँ। अब चाहिँ हुनु त हो प्रशासनिक तौरमा भएको भए एकदमै राम्रो हुने थियो, तर प्रशासन एक्लैले के गर्नु सक्छ त जबसम्म जनता नै जागरुक हुँदैन कि एउटा जेनरल पब्लिकै जागरुक हुँदैन। र जेनरल पब्लिकलाई नै जागरुक गराउनु चाहिँ यो एउटा र्याली आज अर्गनाइज गरिएको हो। त्यो कि प्लिज तपाईँहरू सबैले चाहिँ एउटा प्लास्टिकको तत्त्व चलाउनु चाहिँ एकदमै रिड्युस गरिदिनु, त्यसलाई कम्तीभन्दा कम्ती मात्रामा प्रयोग गरिदिनु र प्रयोग गरिसके पश्चात त्यसलाई सही जग्गामा चाहिँ ठेगाना लगाइदिनु त्यसलाई।
ओके, फाइनली हामी सिलिगुडी र्याली गर्नु गर्नुको कारण चाहिँ तपाईँले गर्दाखेरि हामी हाम्रो सिलिगुडी आउने टाइममा प्लिज हाम्रो सुचारू होला प्लास्टिकहरू डम्प नगरिदिनु होला। चाहे हाम्रो यो बजार भयो, घर भयो, घरको छेउछाउ त्यहाँ सबै कुराहरू हामी सफा राख्यौँ। र प्लास्टिक जति कुराले गर्दा नै आजको दिनमा यस्तो समस्याहरूको हिसाबले आउँदैछ होला। हामीले तपाईँहरूको साथ चाहिन्छ यो कुरामा सबैजनाले हामीलाई कोअपरेट गरिदिनुहोस्। दया गरी प्लास्टिक भयो झिल्ली कुराको हामी ठेगानामा नफ्याँकिदिनुहोस्। हाम्रो बजार, हाम्रो बजारमा सबैजना मिलेर सफा राखौँ। दया गरी कसैले पनि प्लास्टिक भयो झिल्ली अथवा यो कुराको बारेमा बन्दुक तपाईँहरू।
हेलो काका, अलिक बिस्तारै हिँड्नु भनिदिनु न अगाडि। लु यो आज उठाउँछ भोलि जस्तो चाहिँ पार्ने।
हामीले बढाएको यस हातमा तपाईहरुको हातले समाउन जरुरी छ र हामी तपाईहरुलाई पुनः आह्वान गर्छौं, अनुरोध गर्छौं,
एक एकजना
बिजनबारीको हाम्रो जुन चाहिँ जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई एउटा के अरे कन्सियस बनाउनुको लागि भन्नुहोस् न, किनभने अहिले घरि हाम्रो जुन चाहिँ अब मेन रिभर छ बिजनबारीको छोटा रङ्गीत रिभर, एकदमै मैला भएर गएको छ। मानिसहरू जति पनि आफ्नो मैला छ त्यो प्लास्टिकहरू छ घरको, अब त्यस्तै भन्नु पऱ्यो, किनभने अब जानी बुझिकन पनि अब थाहा छ अब यो के अरे जति पनि हामी खोलामा फ्याँक्छौँ यो मैला कुराहरू प्लास्टिकहरू, त्यसले खोलामा भएको के अरे माछाहरू जति पनि छ त्यो मर्छ। तर त्यो जान्दा जान्दै पनि फेरि त्यहीँ फ्याँक्नुहुन्छ त। यो सब कुरालाई चाहिँ मानिसहरूलाई जागरुक बनाउनुको लागि, कन्सियस बनाउनुको लागि चाहिँ यहाँका के अरे भाइहरूले, युवाहरूले यो एउटा कदम चाल्नु भएको छ, एकदमै सराहनीय कार्य गर्नुहुँदैछ है। यसै अन्तर्गतमा आज हामीले यो के अरे उहाँहरूले र्याली अर्गनाइज गर्नुभएको छ र हाम्रो स्कुलबाट पनि यो हामीले पार्टिसिपेट गरेका छौँ यसमा। मात्रै होइन, बजार एरियामा पनि पोलिथिनहरू बन्द गरोस्, पोलिथिनको प्रयोग बन्द गरौँ भनेर जहाँ पाए त्यहीँ नफ्याँक्नुहोस् भनेर, यसले किनभने इन्भाइरोमेन्टमा एकदमै नराम्रो प्रभाव पार्छ कि।
हुन्छ कि तपाईँ कहाँ बस्नुहुन्छ?
हजुर, म बिजनबारी गोइन्का ग्राम।
आज यो प्लास्टिक तपाईँहरूले किन उठाउनु भएको?
यो प्लास्टिक उठाउनुको कारण चाहिँ अब मैला नहोस् भनेर, मैलाले गर्दा सबै बिमारीहरू पनि हुन्छ अनि खोलातिर पनि फ्याँक्यो भने खोलाको त्यहाँको प्लान्ट्स एनिमल्स पनि सबै मर्दै जान्छ। त्यो पल्युसनले गर्दा फेरि सबैजनालाई नै हेल्थ बिगार्छ, सबैजनाको है। पनि सफाइ राख्नुपर्छ, सबै आफ्नो सराउन्डिङ जति सफा राख्यो आफूलाई नै फाइदा हुन्छ, किनभने त्यो अरू कुराहरूले गर्दा त्यो आफै बिमार हुन्छ। जति सफा बस्यो राख्यो र बस्यो भने आफूलाई नै राम्रो हुन्छ हेल्थ पनि। कि अब अहिले त यो के भन्छ डम्पिङको लागि सबैजनाले आउँदैछ, के भन्छ गाडी आउँदैछ, सबैजनाले ड्राई वेस्ट र वेट वेस्ट मजाले छुट्याएर राख्नु। त्यो अब भन्छ नि च्यारिटी बिगिन्स एट होम भनेर, सो घरमा नै आफ्नो वेट वेस्ट र ड्राई वेस्ट चाहिँ मजाले छुट्याएर राखेर जब गाडी आउँछ त्यो अकर्डिङली दियो भने चाहिँ राम्रो हुन्छ।
Thank you.
हुन्छ।
बहिनी, हातमा के बोक्नु भएको छ?
हजुर, यो प्लास्टिक यो मैला मान्छेहरूले हेर्नु न खाएर जतासुकै फ्याँकिदिन्छ हो। त्यही
त्यो महानुभावहरूलाई चाहिँ के मेसेज दिनु चाहनुहुन्छ?
उनीहरूलाई चाहिँ म भन्न चाहन्छु कि त्यस्तो चिजहरू खाएर चाहिँ जताभावी नफ्याँकिदिनुहोस्। अब खाए पनि ठिकै छ होइन, तर खाएर चाहिँ एक जग्गा चाहिँ जलाइदिनुहोस् भन्न चाहन्छु।
डिस्पोज गरौँ, रङ्गित खोलालाई सफा राखौँ, घर नजिकैको नालीलाई सफा राखौँ, हैजा फैलनबाट जोगाउँ। तपाईहरुले पूर्ण साथ दिनुहुनेछ र हामी तपाईहरुमाथि पूर्ण भरोसा साँचेका छौँ कि आज उपरान्त तपाईहरु कसैले पनि प्लास्टिकलाई फाल्ने काम बन्द गरौँ, सही ठाउँमा प्लास्टिकलाई फेला गरौँ र सही ठाउँमा लगेर त्यसलाई डिस्पोज गर्ने काम गरौँ। रियुज, रिड्युस एन्ड रिसाइकल जुन एउटा थ्योरी छ त्यसलाई प्रयोग गरौँ। सकेसम्म प्लास्टिकलाई रियुज गरौँ, रिड्युस गरौँ र रिसाइकल गर्ने जुन प्रणाली छ त्यसलाई प्रयोग गरौँ र हाम्रो यस भेगलाई, हाम्रो बिजनबारी बजारलाई काम गरौँ। घर नजिकैको नालीमा, खोल्सामा साथै खोलामा लगेर प्लास्टिक नफालौँ, पर्यावरण स्वच्छ राखौँ, आफू पनि स्वस्थ रहौँ। साथ दिनुहुनेछ भन्ने हामी पूर्ण आशा साँचेका छौँ। हामीले सोचेका थियौँ आज बिजनबारी भेल्लीबाट पनि आम नागरिकहरू आएर हामीलाई यसरी र्यालीमा साथ दिनुहुन्छ भन्ने हामीले ठुलो आशा साँचेका थियौँ। तर हामीलाई दुःख लागेको कुरा हामी आफ्नै पर्यावरण, आफ्नै गाउँघर स्वच्छ राख्ने। यसरी।
हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, आज उपरान्त हामी प्लास्टिकको प्रयोग बन्द गर्नेछौँ। चलाएको प्लास्टिकलाई सही ढङ्गमा डस्टबिनमा भेला पारेर हामी सही ठाउँमा लगेर डिस्पोज गर्नेछौँ। जताततै हामी प्लास्टिक फाल्ने छैनौँ। घर अगाडिको नालीमा, नजिकैको खोल्सामा, साथै हाम्रो छोटा रङ्गी खोलामा लगेर हामी आज उपरान्त प्लास्टिक फ्याँक्न बन्द गर्नेछौँ। यही अपिल हामी सम्पूर्ण ब्राकवासीलाई, बिजनबारीवासीलाई गर्छ। पानीमा फाले पानीलाई प्रदूषित गर्छ, जसको कारण भोलिको दिनमा विभिन्न प्रकारको हैजा बिरामीहरू फैलिने गर्छ र त्यसको शिकार हामी स्वयं बनिनेछौँ। त्यसैले गर्दा प्लास्टिक मुक्त समाजको निर्माण गरौँ, स्वच्छ रहौँ। पुनः तपाईँहरूलाई अनुरोध गर्दछौँ, आज उपरान्त हामी प्लास्टिकको प्रयोग बन्द गर्नेछौँ। नालीमा, खोलामा, खोल्सामा प्लास्टिक फालेर हामी प्रदूषण गर्ने छैनौँ र यही भन्दै हामी आजको यस र्यालीलाई पुनः यही ठाउँमा ल्याएर समाप्त गर्दछौँ। सम्पूर्ण बिजनबारी वासीका आम नागरिकहरूलाई हामी बिजनबारीका युवा भाइ बहिनीहरू साथै विभिन्न विद्यालयका विद्यार्थीवर्गबाट यो अनुरोध गर्न चाहन्छौँ कि चलाएको प्लास्टिक हामी सही ढङ्गमा डस्टबिन राखेर सङ्कलन गर्नेछौँ। साथै सङ्कलन गरिएको प्लास्टिकलाई हामी सही ठाउँमा लगेर डिस्पोज गर्नेछौँ। जति बेला ब्लक मार्फत मैला उठाउने गाडीहरू ब्लकबाट मैला उठाउने गाडी हाम्रो घर आँगनमा आइपुगेको हुन्छ, हामी मैलालाई डिस्पोज गर्नेछौँ। हामी घर नजिकैको नालीमा, खोल्सामा साथै खोलामा मैला फ्याँक्ने छैनौँ र यही प्रतिबद्धता हामी सम्पूर्ण बिजनबारी वासीलाई पनि गराउन चाहन्छौँ। र हामीले यस बढाएको हातमाथि, बढाएको हातमा तपाईहरुले हात दिनुहुनेछ, हामीले दिएको साथमा तपाईहरुले साथ दिनुहुनेछ भन्ने हामीले पूर्ण आशा साँचेका छौँ। हामीले सोचेका थियौँ आजको यस र्यालीमा पनि बिजनबारी बजारका सम्पूर्ण नागरिकले हामीलाई साथ दिनुहुनेछ, हाम्रो र्यालीमा उपस्थित हुनुहुनेछ भन्ने हामीले आशा साँचेका थियौँ। तर दुःखको कुरा आज हामी केवल विद्यार्थी भाइ बहिनी र केही युवाहरू मात्र यस र्यालीमा उपस्थित देखियौँ, जसले गर्दा हामीलाई धेरै दुःख लागेको छ। तपाईहरूलाई आफ्नो गाउँघर स्वच्छ राख्ने निम्तो दिँदा पनि तपाईहरू नआइदिँदा हामीलाई दुःख लागेको छ र जे हुनु थियो भइहाल्यो। अब चाहन्छौँ भविष्यको दिनमा तपाईहरूले साँच्चै पनि हामीलाई साथ दिनुहुनेछ। धन्यवाद।
ओके, हामी है फाइनली हामी बजार आइपुग्यौँ र यहाँ भाइले जे पनि भन्नुभयो कि हामीलाई सबैको सहयोग चाहिन्छ यो कुरामा। यसमा हामी स्टुडेन्ट्सहरू खालि युथहरू नै हामी यो सक्छौँ। आजको दिनमा छोटा रङ्गी खोलालाई नै प्रसिद्धता बनाऊ। हामी दिनमा यो एकदम राम्रो कार्यलाई हामीले सफल बनाउन सबले ताली बजाएर एकदमै यो कुरालाई है। Thank you so much for being here सबैजना स्टुडेन्टहरूलाई। र नेक्स्ट टाइम हामी यो पनि अपिल गर्न चाहन्छौँ कि पब्लिकहरूले यहाँ पनि आएर हामीलाई साथ दिनु बनाउनु हाम्रो बिजनबारी छोटा रङ्गे खोला। र फेरि पनि भन्न चाहन्छु, यो खोलामा कसैले पनि प्लास्टिक नफ्याँकिदिनु होला। आजको दिनदेखि नै स्टार्ट गर्नुहोस् तपाईँ यो कुरा। हाम्रो पञ्चायतबाट भयो, हाम्रो पुलिस स्टेसनबाट उहाँले हामीलाई सहयोग पुर्याइदिनु भएकोमा, अनि यहाँनिर जति पनि हुनुहुन्छ हाम्रो यहाँ बजारका मानिसहरू जसले हामीलाई पानी सहयोग पुर्याइदिनु भयो, उहाँलाई एकदमै धन्यवाद।
बहिनीको नाम के हो?
हजुर, मेरो नाम किरण सुब्बा हो।
केही सुनेको छैन।
मेरो नाम किरण सुब्बा हो।
आज यो र्यालीको मेन के औचित्य होला?
आज हामी चाहिँ त्यो अब प्लास्टिकले के के चाहिँ एफेक्ट गर्छ हाम्रो इन्भाइरोमेन्टहरूलाई, हाम्रो रिभरहरूलाई र पशु प्राणीहरूलाई, मान्छेलाई, त्यसको लागि चाहिँ हामी र्याली निकाल्यौँ। अब जजनाले देख्नुभयो है, जतिजनाले र्याली देख्नुभयो उहाँहरूले त अब देखेर बुझ्नुहुन्छ, नबुझ्नेहरूले पनि हामी यही भन्न चाहन्छौँ कि प्लास्टिकहरूले धेरै मान्छेहरूलाई एफेक्ट गरिरहेको छ, माछाहरूलाई, पशु प्राणीहरूलाई, मान्छेहरू मात्रै नभएर पनि जग्गा जमिनहरूलाई अब कति समय लाग्छ है त्यो डिकम्पोज हुनु, कुहिनु, अन्त माटोहरूलाई पनि अब इरोजन फर्टाइल हुनु दिँदैन, त्यसले गर्दाखेरि ल्यान्डस्लाइड हुने पनि डर हुन्छ। र चाहिँ हामी आज यो ऱ्यालीमा चाहिँ त्यही प्लास्टिकहरूको बारेमा नै अब प्लास्टिकहरू यताउता नफ्याँकिदिनुहोस्हरू भन्ने चाहिँ उयस गर्न चाहन्छौँ। अब है त्यो जुन चाहिँ तपाईँको प्लास्टिकहरू क्रिएट हुन्छ र हाम्रो गाडी पनि आउँदैछ, त्यो गाडीमा चाहिँ तपाईँहरू राखेर फ्याँकिदिनुहोस् भन्ने हामी भन्न चाहन्छौँ।
एकदमै राम्रो कार्यमा तपाईँहरूले पार्टिसिपेट गरिदिनु हो। सो let's promise है, आजदेखि हामी चाहिँ प्लास्टिकहरू एकदमै नफ्याँकिदिउँ हामी है, किनभने हामी युथ, हामी चिल्ड्रेन्सहरू भएर नै we can make a better place. So हामी यो गरौँ है। सो तपाईँहरूले भोलि पनि आएर हामीलाई जोइन गरिदिनुहोस् प्लास्टिक फ्री रङ्गित खोलालाई प्लास्टिक फ्री बनाउनुमा। And thank you so much everybody, सबै स्कुल, हाम्रो प्रिन्सिपल, टिचर्सहरूलाई अनि हाम्रो यहाँ मिडिया पार्टनर्स हाम्रो अमजद दादालाई एकदम धन्यवाद, उहाँले कभर गरिदिनु भयो यो इभेन्टलाई। मर्चेन्ट एसोसिएसन्सलाई एकदम धन्यवाद, सबैजनालाई, बिजनबारीको टोटल मान्छेलाई नै धन्यवाद। अनि यो उम्मिद राख्छौँ कि हामी हाम्रो टिम उम्मिदबाट कि तपाईँहरू आएर हामीलाई भोलिको दिनमा हात जोइन गरिदिनुहुन्छ, हामीलाई साथ दिनुहुन्छ to make a place plastic free. So guys, एकपल्ट ताली। Let's keep a plastic free. Okay, by the way, हाम्रो अझ अञ्जली बहिनी यहाँ आएर के भनिदिनु चाहनुहुन्छ अरे? Come on Anjali, give it a fire.
Good morning everyone. यो अब उम्मिद फाउन्डेसन टाइपले चाहिँ यस्तो राम्रो काम गर्दो रहेछ, जो चाहिँ बिजनबारी पुल बजारलाई चाहिँ प्लास्टिक फ्री बनाउनु होइन, त्यो गऱ्यो भने चाहिँ राम्रो कुरा हो। अब अहिलेको मान्छेहरू कस्तो के के हुँदैछ होइन, अब यता अब यङ मान्छेहरू भन्दा पनि अब एज भएकोहरूले चाहिँ के राम्रो काम गर्नु खोज्दैछ, बिजनबारीलाई प्लास्टिक फ्री बनाउँदैछ। त त्यो कुरा चाहिँ हाम्रो स्कुलमा पनि भनेको थियो एकपल्ट ब्लकले होइन। त्यसको लागि चाहिँ हामीले प्लास्टिकको बोतलमा, त्यो खाली बोतलमा चाहिँ त्यो युजलेस प्लास्टिकहरू चाहिँ अब फिल गरिकन टाइटली प्याक गरिकन चाहिँ हामीले त्यो जम्मा गर्दैछ एभ्री स्याटरडे होइन। क्लासको एउटा एउटा स्टुडेन्टले त्यस्तो गर्दैछ। अन्त त्यो चाहिँ हामीले अब ब्लकमा दियो भने चाहिँ केही हुन्छ होला, राम्रो हुन्छ। त्यो बिजनबारी प्लास्टिक फ्री पनि हुन्छ, त्यो मैलाहरू यताउता फ्याँक्नुभन्दा। अन्त एउटा के भन्नु चाहन्छु भने चाहिँ नि, मान्छेहरूले प्लास्टिकहरू खाँदै यताउतातिर फ्याँक्छ होइन, त्यो खोलातिर पनि फ्याँक्छ, यता बजारतिर पनि फ्याँक्छ होइन, त्यस्तो चाहिँ नगरिदिनु होला। त्यस्तोहरू ज्यादा भयो भने फेरि कोरोना सेम हुन्छ नि।
चारो बनाएर दिनु सक्छ है, त्यसलाई चारो बनाएर युज गर्नु सक्छ। प्याज भयो, टमाटर भयो, त्यो त सबै कुहिएर जाने कुरा हो, खोलामा गयो भने गनाएर त्यो भएको छ। सो कसैले पनि भोलिको दिनमा व्यापारी दाजुहरूले पनि प्याज टमाटर जसलाई पनि हुन्छ, जे पनि हुन्छ, उहाँहरूले चाहिँ सम्पर्क राखेर, जसले चाहिँ सुँगुर पाल्नुहुन्छ, गाई पाल्नुहुन्छ, बाख्रा पाल्नुहुन्छ, उहाँलाई सम्पर्क राखेर उहाँलाई त्यो चारो चाहिँ दिँदा चाहिँ एकदमै राम्रो हुन्छ। यो चाहिँ हामी सबलाई रिक्वेस्ट गर्छौँ। सो आजको यो प्रोग्राम चाहिँ यहाँनिर समाप्त गर्छौँ हामी। So thank you so much for again, तपाईँहरू यहाँ भइदिनु भयो, स्टुडेन्ट्सहरू, टिचर्सहरू, thank you so much है। मजाले हामीले संसारै त बिल्डअप गर्नु होइन, सानसानो मिलेर। सो एक से एक थुकी सुकी थुकी हजार नदी, यति भयो भने चाहिँ दामी काफी हो क्या, अझै जोडिनुपर्छ हामीसँग। ओके गाइस, भोलिको लागि चाहिँ सो प्लिज भित्र जसले पनि भ्याउनुहुन्छ 9:30मा चाहिँ मोटर स्ट्यान्ड है।